पाइँदैन। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद। आन्दोलन जारी छ।
प्रहरी दमन मुर्दाबाद।
यति बेला प्रहरी र आन्दोलनकारी स्वतन्त्र युवाबीच झडप भएको छ, धक्कामुक्की चलेको छ। हामी यति बेला विद्युत प्राधिकरणको अगाडि आइसकेको छौँ। दर्शकवृन्द, विद्युत प्राधिकरणको अगाडि तपाईँ देख्नुहुन्छ अजय श्रेष्ठ, सोम शर्मा लगायतका स्वतन्त्र युवाहरू यति बेला कुलमान घिसिङको पक्षमा यति बेला यो घेराउ गर्नको लागि आइरहनु भएको छ। कुलमान घिसिङलाई पुनर्बहाली गर्न र दीपक खड्कालाई राजीनामा दिन दबाब दिइरहेका छन्। चर्का चर्का नाराहरू लगाइरहेका दृश्य तपाईँलाई देखाइरहेको छु। तपाईँ हेर्नुभएको छ यति बेला हामी विद्युत प्राधिकरणको अगाडि आइपुगेका छौँ। विद्युत प्राधिकरणको गेटैमा यति बेला धक्कामुक्की चलेको छ। प्रहरीले उहाँ स्वतन्त्र युवाहरूलाई पछाडि धकेलिरहेको छ भने यति बेला कडा सुरक्षा रहेको छ। यति बेला
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनर्बहाली गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। केपी चोर, केपी चोर, दीपक खड्का, दीपक खड्का।
देश छोड, देश छोड, गालामा पड्का, गालामा पड्का।
तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ जिन्दाबाद र मुर्दाबादका नाराहरू लाग्थे, तपाईँले त गाला पड्का क्या फरक नारा पनि लिएर आउनुभयो नि, किन हो
यिनीहरूलाई किन राख्ने भने यी मान्छेलाई त सेफ्टी ट्याङ्कीमा गाड्नुपर्छ भने छ, गाला पड्काउनु त सामान्य कुरा हो भने यी मान्छेलाई जिन्दाबाद र मुर्दाबादको नारा लिनेहरू चेताउँदो रहन्छन् क्या।
त्यो नाराले नसुनेको हो, नसुहाएको हो?
सुनेको भए हामीले किन यसरी त नेपाल विद्युत प्राधिकरणमा आउनु पर्थ्यो, हामी आउनु पर्दैन थियो नि त। उनीहरूलाई योभन्दा अझ अब भन्न त हेर्नुहोस् है, मलाई बाबाले संस्कार सिकाएका छन्, अनुशासन सिकाएका छन्, योभन्दा नि तुच्छ शब्दले गाली गर्नु मन थियो, तर मसँग नैतिकता छ, अनुशासन छ, यसर्थ म त्यो तुच्छ शब्द प्रयोग गर्न चाहदिनँ। तर यी नेताहरू त त्यो तुच्छ शब्द प्रयोग गर्नुभन्दा पनि त्यहाँभन्दा पनि तल्लो तुच्छ शब्द प्रयोग गर्न लायकका नेता छन्। अहिले
साँच्चीकै तपाईँहरूले त भित्र छिर्ने भनेर तपाईँहरू आउनु भएको थियो, प्रहरीले रोक्यो नि, अब के गर्नुहुन्छ?
कति दिनसम्म रोक्दो रहेछ हेरौँ होला नि त, यहाँ साथीहरू जम्मा हुँदैछन्, एकछिनमा हामी जाने तयारीमा छौँ।
त्यसो भए नछिरेकन फर्किनुहुन्न तपाईँहरू आज।
नछिर्किन नफर्कने हामी कोसिस, हाम्रो कोसिस छ हितेन्द्र देव शाक्यलाई भेट्छौँ गएर, तपाईँ यो कार्यकारी निर्देशकमा किन आउनुभएको प्रश्न गर्छौँ, जबकि 3 महिनासम्म मात्रै कार्यकाल थियो, 3 महिनापछि त तपाईँ वैधानिक ढङ्गले आउन पाउनुहुन्थ्यो। अहिले केपी ओलीलाई कति करोड कमिसन बुझाउँछु भनेर आउनु भएको हो यहाँ, दीपक खड्कालाई कति करोड कमिसन बुझाउँछु भनेर आउनु भएको हो यहाँ। सरकारले नियुक्ति गरेका सबै राम्रा हुन्छन्, राम्रा मान्छे भएको आज हामी यसरी आउनु पर्थ्यो यहाँ।
सरकारले नियुक्ति के चोर बाटोबाट गर्नुपर्ने? आज तपाईँको कुलमान घिसिङको 3-4 महिना बाँकी रहँदा रहँदै पनि हितेन्द्र देव शाक्यलाई किन राखियो त? ल भन्नुहोस्, विद्युत प्राधिकरणको प्रमुख बनाएर किन ल्याइयो चोर बाटोबाट? यहाँ त तपाईँको यी ठुल्ठुला कल कारखानाहरू छन्, जति कि तपाईँको 22 अर्ब 23 अर्ब अहिले तपाईँको विद्युत महसुल नतिरेका यी कल कारखानाहरूले त यी तपाईँको दलहरूलाई, एमाले चोरहरूलाई त दिएको छ नि त, पैसा दिएको छ नि त, करोडौँ अर्बौँ पैसा दिएको छ नि त। आज त्यही अर्बौँ पैसा पचाउनको लागि या त कुलमान घिसिङलाई हटाउनु पर्यो, कुलमान घिसिङले त उठाउनु पर्यो महसुल, जसरी पनि उठाउँछु, मेरो 4 महिनाको कार्यकालमा यी भ्रष्ट यी जति पनि छन् यी ठुल्ठुला कल कारखानाहरू कम्पनीहरूले नतिरेको महसुल म जसरी पनि उठाउँछु। सरकार यदि मलाई नउठा भन्दा भन्दै पनि म सरकारलाई टेर्दिनँ, तर म जनताको पैसा हो यो उठाएरै छोड्छु भन्ने कुलमान घिसिङलाई हटाउनुको मुख्य कारण त यो रहेछ त। यहाँ पैसा यहाँ हिँडामिँडा गर्नको रहेछ,
कुलमान घिसिङ आँखाको तारो बन्नुको पछाडि कमिसन नै हो।
कमिसन हो। हेर्नुहोस्, यो एकदमै कुलमान घिसिङले भ्रष्टाचार गर्न जानेनन्। कुलमान घिसिङले एउटा गरिब जनताको घर घरमा तपाईँको बत्ती पुगाए, त्यो गलत गरे। कुलमान घिसिङले चाहिँ जनताको जसरी जनताबाट महसुल उठाइन्छ त्यसरी ठुल्ठुला कल कारखानाबाट नि उठाउनुपर्छ। हामी चुप लागेर बस्नुहुन्न होइन भने यी कल कारखाना बन्द गरिदिन्छौँ या त उठाउनु पर्यो, राज्यको पैसा हो, जनताको पैसा हो, सबैको पैसा हो भनेर लागिरहँदा चाहिँ कुलमान घिसिङलाई होइन अब यसले भ्रष्टाचार पनि गर्दैन, यसले ठुल्ठुला कम्पनीहरूलाई फ्रीमा बिजुली पनि दिँदैन, त्यहाँबाट उल्टो पैसा उठाउन खोज्छ, हाम्रो राजनीतिक करियर नै सकिने हो या हाम्रो पार्टी नै सत्तामा नरहने हो कि भन्ने यो हेतुले यहाँ केपी ओलीले चाहिँ तपाईँको यसरी मन्त्री परिषदबाट तपाईँको निर्णय गरेर कुलमान घिसिङलाई हटाएको छ।
सुखी नेपाली समृद्ध नेपाल भनेर बोकेका नारा बोकेका प्रधानमन्त्रीले यसरी कमिसनमा चुल्लुमा डुब्नु भयो होला?
हेर्नुहोस्, हेर्नुहोस्, त्यो नारा बोकेर मात्रै हुन्छ, भजन गाएर मात्रै हुन्छ कि साँच्चीकै भक्ति गर्नु पर्यो?
मुखमा राम राम बगलमा छोरा भन्न खोज्नुभयो।
अनि त्यही त हो नि।
भक्ति गर्ने मान्छेले भजन गाउँछ क्या, भक्ति नगर्ने भजन मात्रै गाउने भनेको केपी ओली हो अहिलेको अवस्थामा, बुझ्नुभयो नि। अनि तपाईँको मदन भण्डारीले गरेका राम्रा कार्यहरूको ब्याज अहिलेसम्म खाइरहेका छन् एमालेका नेताहरूले, तर त्यो एमालेका नेताहरूले गलत के हो सही के हो भनेर बुझ्नु पर्दैन, जनताको हितमा काम गर्नु पर्दैन। यी ठुला दलहरू तपाईँको जुन चाहिँ प्रतिपक्षमा बस्नुपर्ने हो नेपाली काङ्ग्रेस र एमाले, यिनीहरू नै गठबन्धन गरेर गएपछि यिनीहरू त मिलेमतोमा यहाँ त कसरी हुन्छ, भ्रष्टाचार कसरी गर्न सकिन्छ, कसरी चाहिँ शरणार्थी प्रकरणमा आरोप लागेका ठुल्ठुला नेताहरूलाई बचाउन सकिन्छ, कसरी गिरिबन्धु टी स्टेटका मुद्दाहरूलाई छुपाउन सकिन्छ भन्ने हिसाबले त यो सरकार गठबन्धन गरिएको हो नि, ठुला दलहरू मिलेका हुन् नि। यसरी स्पष्ट बुझ्नुहोस् के।
यस्तो चर्को घाममा पनि ज्यानको माया मार्नु भएको छ नि, के गर्ने आज?
हेर्नुहोस्, हाम्रो देश रहेन भने हामी रहनुको के अर्थ? यो नेपाल नै हाम्रो लागि यो ज्यान हो, हाम्रो सास हो, हाम्रो रगत हो। त्यही भएर हामी हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेल हामी लड्छौँ, तबसम्म लड्छौँ जबसम्म यो राज्य चलायमान गर्ने ठुला बडा नेताहरू छन् नि, यिनीहरू जनताको हितमा काम गर्दैनन्, तबसम्म हामी लड्छौँ। हेर्नुहोस्, दिनुपर्छ दीपक खड्काले नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुपर्छ, जबकि सिङ्गो जनताले भनिसकेको छ कि दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे भनिसकेपछि त दिनुपर्ने होइन।
त्यसमा दीपक खड्काले अब राजीनामा दिनुहुन्छ?
राजीनामा म यो आग्रह गर्न चाहन्छु नेपाली नागरिक, सबै नागरिकलाई मलाई दुःख लागिरहेको छ आज विद्युत प्राधिकरणको कार्यालय अगाडि। हुन त हामी पनि वान म्यान आर्मी हो, हामी एक्लै सत्ता हल्लाउन सक्छौँ, एक्लै यो सिंहदरबारलाई हल्लाउन सक्ने सामर्थ्य छ। तर नेपाली नागरिकहरू कृपया तपाईँ सास मात्र फेरेको एउटा सिङ्गो शरीर भएर नबस्नुहोस् क्या। तपाईँ नेपाली नागरिक हो भने आफूले सास फेर्नको निमित्त काम गर्ने होइन। यतिखेर तपाईँ नेपालको यो भूमिमा आवश्यकता छ, आन्दोलनको निमित्त आवश्यकता छ। नेपाली आमाले तपाईँको साथ खोजिरहेको छिन्। आफ्नो नेपाली आमालाई आमामाथि बलात्कार भइरहेको हेरिरहँदा पनि ठुलो ठुलो हेरे नागरिक नेपाली नागरिक हुन सक्दैन। तिमीहरू कपुत हौ। म नेपाली नागरिकलाई पनि भन्न चाहन्छु, तपाईँहरू केवल जिउँदो लास भएर नबस्नुहोस्। नेपाली नागरिकलाई यतिखेर देशलाई नागरिकको आवश्यकता छ भने तपाईँ यतिखेर सडकमा किन नओर्लेको हो? हाम्रो मात्र देश हो यो, हामीलाई मात्र माया हुनुपर्ने, तपाईँहरूको देश होइन। भोलि नेपाल विद्युत प्राधिकरण डुब्यो भने घाटा कसलाई लाग्छ? राजेन्द्र ताम्राकार मलाई, अझ सरलाई मात्र हो होइन नि। 3 करोड नेपाली नागरिकलाई फाइदा हुने होला नि। अनि यो फाइदा घाटामा गयो भने, फाइदामा गयो भने सबै नागरिकलाई फाइदा हुने, सबै नागरिकलाई घाटामा हुने, लड्ने चाहिँ हामी सबै, हामी मात्र किन? नागरिकहरू बुझ्नुपर्छ यो कुराहरू। यो राजावादी गणतन्त्रवादी भन्ने कुरा छोडौँ, एकपटक देशवादी बन्न आउन, देशलाई बचाउन आउन, अनि मात्र देश बच्नेछ। पहिला हाम्रो कुनै पनि दुश्मन केही पनि होइन, सबभन्दा पहिला यो देशबाट केपी ओली लखटाउ, यो शेरबहादुर देउवा लखटाउ, प्रचण्ड लखटाउ, अनि मात्र कसलाई लखट्ने कसलाई ल्याउने कुरा गरौँला। अनावश्यक कुरामा जनतालाई भान्ने काम नगरियोस्। मेरो सबै नागरिकलाई, सबै मान्छेलाई अनुरोध पनि छ यहाँबाट, पदपाली नगरे नागरिकलाई मारिदिनु पर्यो नि त। हाम्रो छातीमा गोली ठोकोस् अनि उनलाई नि यही रितेन्द्र देव शाक्यलाई सधैँभरि राखिराखोस्। स्पष्ट कुरा, त्योभन्दा अरू विकल्प छैन। हुन त आज कानुनी प्रक्रिया पनि जानु भएको छ कुलमान घिसिङज्यू। आशा गरौँ न्यायालयले पनि केही न्याय दिनेछ पक्कै पनि कुलमान घिसिङको पक्षमा। तर त्यो भनिरहँदा यदि न्यायालय पनि बिक्यो भने, बिकेका पनि धेरै उदाहरण हामीले सुनिरहेका छौँ। न्यायालय बिक्यो र यिनै रितेन्द्र देव शाक्य यही कुर्सीमा बसिराख्यो भने यिनलाई हेक्का होस् कि आज म नियुक्ति भइरहँदा आज मेरै गेट अगाडि नागरिक आएका छन् भन्नुको मतलब भोलि बिहान यदि मैले करोडौँ कमिसन यिनीहरूलाई बुझाएँ, नेपाल विद्युत प्राधिकरण डुबाइदिएँ, फेरि लोड सेडिङमा देशलाई लगिदिएँ भने मलाई जनताले साँच्चैकै छोड्ने छैनन् भन्ने हेक्का पनि रहनुपर्छ हाम्रो रितेन्द्र देव शाक्यज्यूलाई। यसको निमित्त पनि त आएको हो नि त यहाँ
सोम सर, यो आन्दोलन कसरी एकीकृत हुँदै जान्छ, तपाईँहरूको कसरी अगाडि बढ्छ? यदि पुनर्स्थापना भएन भने चाहिँ के छ तपाईँहरूको प्लान?
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, जेको लागि पनि गर्न तयार छौँ। आज सब कुराको लागि तयार भएर मैले त मेरो आमालाई, मेरो बालाई भनेको छु, ए बा, ए आमा, तिम्रो छोरो घर फर्कन पनि सक्छ, नफर्कन पनि सक्छ। फर्केन भने शहीदको रूपमा तिमीले लिए आँसु एक थोपा पनि नखसाले, मेरो फोटो झुन्ड्याए, नेपालको शहीदको नाममा नामाकरण गरे, म फर्केछु भने पक्कै पनि यो देश केही हाँस्नेछ, सुन्दर हुनेछ, कुलमान घिसिङ जस्ता पात्र फेरि नियुक्ति हुनेछन्। यो प्रण, यो प्रतिबद्धता दिएर आएको छु। यसर्थ हामीलाई लड्न, मर्न, मार्न डर छैन। यसर्थ सरकारले सुन्नुपर्छ। नागरिक जब मर्न र मार्नसँग नडराइकन आएका छन् भन्नुको मतलब तिमीहरूको आयु साँच्चीकै लामो छैन भन्ने बुझ्नुपर्छ।
समृद्ध नेपाल भन्ने नारा मात्रै उहाँको, भ्रष्टाचार गर्ने, आफ्नो कार्यकर्तालाई पोस्ने, जनताको लागि उहाँले के गर्नुभयो? केही गर्नु भएन नि त। अब लोड सेडिङ सुरु हुन्छ, कल कारखाना पुरै बन्द, उद्योग धन्दा बन्द, बत्ती नभए त चलेन नि।
फेरि यो कदमले त उहाँ आफै माइनस हुनु होला नि त।
त्यो उहाँले आफू व्यक्ति त अरबौँ लुटेर राख्नु भएको नि त, कसरी माइनस हुने उहाँ? अहिले तपाईँलाई यहाँ प्रहरीले अहिले हामीलाई धरपकड गर्नुभएको छ नि, उहाँको छोराछोरीले नि अहिले पढ्दै होला, उहाँलाई त बत्ती चाहिन्छ, मैनबत्ती बालेर पढिरहेछ। त्यो कारणले हामीले कुलमानलाई व्यक्तिलाई आएको छैन, कुलमानको कामलाई आयो हो नि त यो 3 करोड जनता। अब लोड सेडिङ भयो भने अब यिनीहरूलाई भगाउँछ यो देशबाट,
अब तपाईँहरूको आन्दोलनले फेरि पुनर्बहाली गर्ने अवस्था छ?
यो पक्कै पनि गर्छ, अदालतले गर्छ नि त।
नियुक्ति गरिसक्नुभयो नि त उहाँले त अर्को जनालाई।
त्यो उहाँको जनताले गर्नुपर्छ नियुक्ति, उहाँले गरेर हुँदैन नि। जनता जनार्दन, अब यिनीहरूलाई जनताले निकाल्छ, हामीले त सकेनौँ।
तपाईँहरू त आज घेराउ गर्ने भनेर आउनु भएको थियो, तपाईँलाई त प्रहरीले रोक्यो, कसरी के गर्नुहुन्छ अब?
घेराउ होइन, यो भित्र अवैधानिक नियुक्ति भएको छ नि त। जुन पहिलो सरकारले राम्रो सक्षम अब्बल प्रशासक भनेर नियुक्ति गरेको कुलमान घिसिङलाई अवैधानिक तरिकाले उहाँलाई कार्यकाल हुँदाहुँदै निकाल्यो। उहाँले अवैधानिक तरिकाले चाहिँ अहिलेको चाहिँ के अरे प्रशासकलाई नियुक्ति गर्नुभएको छ, उहाँलाई हामी निकालेर बाहिर सडकमा ल्याउँछौँ,
अब विभिन्न तह र तबकाका प्रहरीहरूलाई यहाँ चाहिँ परिचालित गरिएको छ, तपाईँहरू सक्नुहुन्छ जित्न?
सक्छौँ। जनता छ हाम्रो साथमा, जनता भयो भने हामी यो राज्य सरकारलाई हामी फाल्छौँ बाहिर, लतारेर निकाल्छौँ, छिरेरै छोड्छौँ हामी।
भने आज तपाईँहरू भित्र छिरेरै छोड्नुहुन्छ?
हाम्रो साथीहरूलाई धरपकड गर्नु भएको छ।
त्यो तागत ल्याकत तपाईँहरूसँग छ?
हामीसँग चाहिँ यत्रो मार्क्स जनता हेर्नुहोस् न, हामीसँग त जनता छ नि, हामी मर्न तयार छौँ, हामी जनताकै लागि मर्ने हो। उहाँहरूले मर्ने भनेर गफ लगाए, तर उहाँहरूको लागि मात्रै उहाँको छोराछोरी विदेश पठाउने, हाम्रो छोराछोरी हामीलाई तपाईँ हामीलाई जनतालाई अन्धकार मुनि राख्नु भएको छ नि त। हाम्रो गरी खाने ठाउँ छैन। अब हामीले यो अवैधानिक नियुक्ति गरेको प्रशासकलाई हामी तानेर सडकमा ल्याउँछौँ, हामी ल्याउँछौँ।
ल्याउनुहुन्छ है? हस्, धन्यवाद सर।